दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, नेकपा एमालेका नेता एवं प्रतिनिधि सभाका सदस्य सूर्य थापाले काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनलाई एमाले सँगैको सिंगौरी महँगो पर्ने चेतावनी दिएका छन्। एक कार्यक्रममा संवाद गर्दै उनले एमालेको नेतृत्वमाथि लान्छना लगाउने कोसिस निकै महँगो पर्ने बताएका हुन्। उनले बालेनलाई आफ्नो मर्यादामा बस्न समेत भनेका छन्। नेकपा एमालेसँग सिंगौरी खेल्दा तथ्य प्रमाण बिना नेकपा एमालेको नेतृत्वमाथि लान्छना लगाउने कोसिस उनको निमित्त धेरै महँगो साबित हुन्छ। उनी आफ्नो मर्यादामा बस्नुपर्ने उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेट प्रकरणमा 10,000 करोड भ्रष्टाचार गरेको आरोप लगाएका थिए। बालेनको उक्त आरोपलाई एमालेका नेताहरूले निरन्तर रूपमा खण्डन गर्दै आएका छन्। एमालेका नेता थापाले यस विषयमा पार्टी अध्यक्ष ओलीको कुनै टिप्पणी नरहेको बताएका छन्। गिरिबन्धु टी स्टेट प्रकरणमा बालेनले सीमा नाघेर बोलेको उनको चेतावनी रहेको हो। उनले भने, अध्यक्ष केपी शर्मा ओलीले धेरै टिप्पणी गर्नुभएको छैन। यो सन्दर्भमा बालेनले सीमा नाघेको देख्दछु। उहाँ काठमाडौँको मेयर हो कि पुलिस अड्डाको हवलदार हो? उहाँले कुनै विषयमा बोल्नका निमित्त तथ्य प्रमाण चाहिन्छ कि चाहिँदैन, कसले उहाँलाई दुरुपयोग गरिरहेका छन्, उनले बताएका छन्। पछिल्ला टिप्पणीहरूले बालेनलाई मेयरको मर्यादाबाट नाश गरिरहेको उनको भनाइरहेको छ। यसैबीच उनले भने, तथ्य र प्रमाण बिना नेकपा एमाले र नेकपा एमालेको नेतृत्वसँग हेक्का नगर्न, नडुक्रिन आग्रह समेत गरेका छन्। उनले होइन भने मुख तोड जवाब दिने बताएका छन्। यसैबीच यता अब मेयर हो भने मेयरको मर्यादामा बस्नु पर्यो। अनुसन्धानमा खटिएको पुलिस अड्डाको जिम्मेवारीको मान्छे हो भनेर म मेयर होइन भने अनुसन्धानमा जुटाउनु पर्यो, त्यो दायरामा बस्नु पर्यो। सार्वजनिक रूपमा बालेनका टिप्पणी जसरी आइरहेका छन्, उनले आफूलाई मेयरको मर्यादाबाट नाश गरिरहेको छ, उनले बताएका छन्। उनले आफूलाई मेयरको मर्यादाबाट नाश गरिरहेका छन्, नाश नहुन भन्ने मैले चाहन्छु। उनले भने, बालेन शाहजीलाई मेरो सुझाव छ, तथ्य प्रमाण बिना हेक्का गर्नु उचित होइन। बालेन शाहजीले यो कुरामा ध्यान दिनुपर्दछ। बालेन शाहकै छेउमा उनले भन्दा बढी भेट पाए निर्वाचित नेकपा एमाले कि उपमेयर सँगै हुनुहुन्छ भन्ने हेक्का राख्नुपर्ने बताएकी छन्। दर्शकबिन, यसैबीच यता संवैधानिक निकायलाई तर्साउने र काङ्ग्रेसलाई घेराबन्दी गर्ने काम भइरहेको गगन थापाले बताएका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले अदालतलाई घेराबन्दी गर्ने र काङ्ग्रेसका कार्यकर्तालाई घेराबन्दी गर्ने कोसिस भइरहेको आरोप लगाएका छन्। अदालत र संवैधानिक निकायलाई तर्साउने, फोकाउने र लोभ्याउने परिपाटी देखिएको उनको आरोप रहेको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा काङ्ग्रेस महामन्त्री गगन थापाले भने, अदालतलाई प्रभावित गर्ने, अड्डालाई प्रभावित गर्ने, संवैधानिक निकायलाई प्रभावित गर्ने, ती सबैलाई तर्साउने, फोकाउने, लोभ्याउने काम भइरहेको छ। काङ्ग्रेसका कार्यकर्ताहरूलाई एकपछि अर्को न कुनै न कुनै ढङ्गबाट घेराबन्दी गर्ने प्रपञ्च समेत भइरहेको देखिएको उनले बताएका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणमा आफूमाथि लागेको आरोपमाथि सांसदमा जवाब दिने क्रममा काङ्ग्रेसका नेताहरू जोडिएका केही प्रकरणको नाम लिएर त्यसमा छानबिन गर्नुपर्ने बताएका थिए। महामन्त्री थापाले ती सबै विषयको खाता पल्टाउन गृहमन्त्रीलाई आग्रह समेत गरेका छन्। सरकारमा बस्ने साथीहरूसँग सबै उनले भने, सबै अनुसन्धान गर्ने निकाय छ, अख्तियारदेखि प्रहरीदेखि प्रशासनदेखि सारा सबै कुरा सञ्चालन गरेर बस्नु भएको साथीहरूले हामीले सिङ्गो नेपाली काङ्ग्रेसले निर्णय गरेर भनेका छौँ। एउटा एउटा विषयको खाता पल्ट्याउनुहोस्, एउटा एउटा विषयको अनुसन्धान गर्नुहोस्। हामी मध्ये कोही एकजना व्यक्ति पनि कुनै पनि कुरामा संलग्न भएको कहीँ कतै पनि कसैलाई अवस्थामा रहन्छ भने त्यो अवस्था, त्यो भारी पार्टीले बोक्दैन, त्यो व्यक्तिले बोक्नु पर्दछ, उनले बताएका छन्। कोही व्यक्ति शक्तिशाली वा नयाँ हो भन्दैमा कानुनको उल्लङ्घन गर्ने छुट पाउन नहुने भन्दै थापाले काङ्ग्रेस, एमाले वा माओवादी भएका आधारमा पनि छुट्न नहुने बताएका हुन्। दर्शकबिन, यसैबीच यता आइतबार दिउँसो 1:25 नेपाल एयरलाइन्सबाट प्रधानमन्त्री प्रचण्ड दिल्ली जाने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आइतबार दिउँसो 1:25 भारत प्रस्थान गर्ने भएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणमा प्रधानमन्त्री प्रचण्ड त्यसतर्फ जान लागेका हुन्। प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ समारोहको निमन्त्रणा स्वीकार गर्दै प्रधानमन्त्री प्रचण्ड नेपाल एयरलाइन्स मार्फत आइतबार दिउँसो त्यसतर्फ जान लागेका हुन्।
प्रधानमन्त्री निकट स्रोतका अनुसार आइतबार दिउँसो 1:25 नेपाल एयरलाइन्सबाट दिल्ली जाने कार्यक्रम तय भएको छ। भारतको राष्ट्रपति भवनले आइतबार साँझ 7:15 बजे शपथ समारोह हुने घोषणा गरेको छ। कार्यक्रममा विदेशी नेताहरूसहित 8000 भन्दा बढीको सहभागिता हुने भनाइ बताइएको छ भने प्रधानमन्त्री मोदीले शपथ लिएपछि भोलि नै समकक्षी मोदीसँग भेटवार्ताको कार्यक्रम पनि तय भएको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासका एक अधिकारीका अनुसार उनीहरूबीच दिल्लीमा संक्षिप्त कुराकानी हुनेछ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्ड मोदीको शपथ ग्रहणमा जाने दिनमा राजदूत फिर्ता बोलाउनुलाई संयोग मात्र मान्ने के नियत भनेर नेपाली काङ्ग्रेसका नेताहरूले प्रश्न उठाएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारको 11 देशका राजदूत फिर्ता बोलाउने निर्णयप्रति आपत्ति जनाउँदै यस्तो बताएका हुन्। यस्ता कार्य सरकारको अधिकार र नियमित कार्य नभएको उनले टिप्पणी गरेका छन्। शनिबार सामाजिक सञ्जाल एक्स मार्फत पोस्ट गर्दै नेता कोइरालाले विभिन्न 11 देशका राजदूत फिर्ता बोलाउने सरकारको उक्त निर्णय संयोग मान्ने कि नियत भन्ने प्रश्न उठाएका हुन्। लामो घनिष्ठ सम्बन्ध व्यापारको झन्डै 2/3 हिस्सा आर्थिक, सामाजिक र धार्मिक सम्बन्ध भएको देशको राजदूत त्यो देश नवनिर्वाचित सरकारको शपथ ग्रहणमा प्रधानमन्त्री जाने दिनमा फिर्ता बोलाउनुलाई संयोग मान्ने कि नियत दूरगामी महत्त्वका कार्यहरू, यस्ता कार्य सरकारको अधिकार र नियत कार्य होइनन्, नेता कोइरालाले भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्री नियुक्त हुने समारोहमा भाग लिन भारत जाँदैछन्। तर बिहिबार मन्त्रिपरिषदको बैठक राखेर उनले भारतका लागि नेपाली राजदूतलाई नै फिर्ता बोलाउने निर्णय गरेका थिए। सरकारले भारतसँगै अन्य 11 देशका राजदूत फिर्ता बोलाउने निर्णय गरेको छ। भारतका हकमा आफ्नो भ्रमणपछि राजदूत फिर्ताको निर्णय गर्न सक्थे प्रधानमन्त्री प्रचण्डले, तर उनले आफ्नो भारत भ्रमण केही बेलामा पारेर भारतमा रहेको नेपाली दूतावासलाई नेतृत्वविहीन बनाएर भारत भ्रमणमा जाने निर्णय गरेका हुन्। दर्शकबिन, यसैबीच पछिल्लो समय नेकपा एमाले र काठमाडौँका मेयर बालेन्द्र शाह बालेन बीच भीषण लडाईँ युद्ध वाक युद्ध सुरु भएको छ। महानगर र सडक विभाग आमाने सामाने भएका छन्। सडक विभागले टालेको सडक फेरि भत्काउने महानगरपालिकाले तयारी गरेपछि झडपको स्थिति सिर्जना भएको छ। सडक डिभिजन कार्यालय काठमाडौँले न्यू रोडको सडक टाले पनि फेरि भत्काइदिने काठमाडौँ महानगरपालिकाले जानकारी दिएको छ। महानगरपालिकाले फुटपाथ बनाउने भन्दै 12 जेठमा काटेको सडक डिभिजन कार्यालयले 9 दिनपछि टालेको थियो। आफ्नो योजना कार्यान्वयन भएरै छाड्ने महानगरपालिकाले जनाएको छ। यसको लागि काठमाडौँ महानगरपालिकाले फेरि न्यू रोडको सहर भट्काउने भएको छ। 12 जेठमा महानगरपालिकाले न्यू रोडको केही मिटर सडक दायाँ र बायाँ भत्काएको थियो। सडक मर्मत गरी जस्ताको त्यस्तै बनाउन महानगरपालिकालाई चेतावनी दिँदा पनि नटेरेपछि सडक विभागले टोल टालेको थियो। न्यू रोड क्षेत्रमा महानगरपालिकाले फुटपाथ विस्तार गर्न लागेपछि गत आइतबारदेखि उक्त क्षेत्र तनावग्रस्त बनेको थियो। महानगर अन्तर्गत सार्वजनिक निर्णय विभागका अनुसार न्यू रोड क्षेत्रमा पहिला सवारी साधन पार्किङ गर्ने गरिएको भाग पैदल यात्राका लागि उपलब्ध गराउन लागि बताइएको छ। वडा नम्बर 22 का वडाध्यक्ष चिनकाजी महार्जनले फुटपाथ विस्तार गर्न नहुने अडान लिँदै आएका छन्, तर उनले भने सडक फराकिलो बनाउनु पर्नेमा समर्थन जनाउँदै आएको थियो। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेन र नेकपा एमालेको लडाईँप्रति तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीलाई समाप्त हुन नदिन आफूले संसद विघटन गर्नु परेको दावी गरेका छन्। अध्यक्ष ओलीले आफूले तत्कालीन अवस्थामा प्रतिनिधि सभा विघटन नगरेको भए अहिले नेकपा एमाले भन्न पाउने अवस्था पनि नरहने स्थिति रहेको बताएका छन्। यसैबीच पार्टीका काठमाडौँ जिल्ला कमिटीले शनिबार आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले पार्टीभित्रबाट आफू नेतृत्वको सरकार ढाल्न पार्टीभित्रबाट विपक्षीलाई प्रधानमन्त्री बनाउन कुद्ने काम भएपछि प्रतिनिधि सभा विघटन गरेर एमालेलाई बचाउने काम गरेको उनले दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता मुलुक वैदेशिक ऋणको भरमा चलिरहेको मन्त्री रेखा शर्माले टिप्पणी गरेकी छिन्। यति बेला हङ्गामा मचिएको छ भने नेकपा एमालेसँग तत्काल एकताको सम्भावना नरहेको नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले बताएका छन् भने जनमत र नाउपा भित्राउने प्रधानमन्त्रीको चाहनामा नेकपा एमाले मनाउने कसरतदेखि माओवादीकै दुई मन्त्री समेत फर्काउने समेत रणनीतिमा लागेपछि गठबन्धन हङ्गामा परेको छ। रेमिट्यान्स रकमलाई भ्रष्ट नेताहरूले आफ्नो कालो धनसँग साट्ने अस्त्र बनाएको प्रभु शाहले बताएका हुन्। रविलाई नेकपा एमालेको यति बेला काँध छ भने बालेन्द्र शाहलाई काङ्ग्रेसको साथ छ। नेपाली काङ्ग्रेस 2084 सालसम्ममै प्रतिपक्षमा बस्ने गगन कुमार थापाले अडान लिएका छन्। गिरिबन्धु टी स्टेट प्रकरणमा नीतिगत भ्रष्टाचार भएको भनेर सर्वोच्च अदालतले नै भनिसक्यो, संलग्नलाई कारवाही गर्नुहोस् गृहमन्त्री भन्दै नेपाली काङ्ग्रेसका नेताहरूले केपी शर्मा ओलीलाई कारवाही गर्न दबाब दिएका छन्। संवैधानिक निकायलाई तर्साउने र काङ्ग्रेसलाई घेराबन्दी गर्ने काम भइरहेको गगन थापाले बताएका छन् भने नेकपा एमालेसँगको सिंगौरी बालेनलाई महँगो साबित हुने सूर्य थापाले चेतावनी दिएका छन्। जसपा नेपाल विभाजन नभएको अध्यक्ष उपेन्द्र यादवले बताएका छन्। दर्शकबिन, यता शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित अभिव्यक्तिमा केपी शर्मा ओलीले स्पष्टीकरण दिएका छन्। त्यो आफूले उनलाई लक्ष्य गरेर नभनेको बताएका हुन् भने सहकारी छानबिनका सबै प्रतिवेदन झिकाउने संसदीय समिति विशेष समितिले निर्णय गरेको छ। भारतको प्रधानमन्त्रीमा नरेन्द्र मोदी तेस्रो पटक प्रधानमन्त्रीमा नियुक्त भएका छन्। रामको जन्म माडी स्थित अयोध्यापुरीमा भएको केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, पछिल्लो यो सबै लडाइँबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यति बेला गृहमन्त्री रवि लामिछानेले सहकारीको समाचार लुकाउन गरेको आग्रह नमान्दा बुबालाई पक्राउ गरियो भनेर सम्भव सिरोहीले दिएको अभिव्यक्तिले जताततै चर्चा पाएको छ। यसैको खण्डन गर्दै गृहमन्त्री रवि लामिछानेले के भने त यसको पनि चर्चा चलिरहेको छ। दर्शकबिन, कान्तिपुर मिडिया ग्रुपका प्रबन्धक निर्देशक सम्भव सिरोहीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीको समाचार लगाइदिन मिलाइदिन आग्रह गरेको नमान्दा कैलाश सिरोहीलाई पक्राउ गरिएको उनका छोराले बताएका छन्। सामाजिक सञ्जाल एक्स मार्फत कैलाशका छोरा समेत रहेका उनले सहकारी ठगीको विषय मिलाउन रवि लामिछानेले गरेको अनुरोध नमानेका कारण कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोही पक्राउ परेको बताएका छन्। उनले भने, यसपालि रासपाका रवि लामिछाने ज्यू जो गृहमन्त्री छन्, उहाँको सहकारीको ठगी जनताको माझमा ल्याउने क्रममा उहाँले धेरै अनुरोध गर्नुभयो। यो समाचार लुकाइदिनको लागि, मिलाइदिनका लागि उहाँले पहिला आफूले गरेको पत्रकारिता जस्तो सोच्नुभयो जस्तो लाग्यो मलाई। सेटिङ गरेर समाचार बन्छ वा लुक्छ सोच्नुभयो। उनले भने, निर्देशक सिरोयाले गृहमन्त्री रवि लामिछानेले कैलाश सिरोयालाई पक्राउ गरेर शक्तिको दुरुपयोग समेत गरेको बताएका थिए। उहाँलाई कति बुझाउने प्रयास गरियो कि व्यवस्थापनले समाचार लेख्दैन, सम्पादकीय स्वतन्त्रता छ। उहाँले त्यो कुरा बुझ्न सक्दै सक्नु भएन। उनले भने, गृहमन्त्रीज्यूको अनुरोधमा कान्तिपुरले सेटिङ नगरेको भए उहाँ फेरि तल्लो स्तरमा ओर्लनुभयो र उहाँले आफ्नो शक्तिको दुरुपयोग गर्दै झुटो केस लगाएर कान्तिपुरका अध्यक्ष अर्थात् मेरो बुबा कैलाश सिरोहीलाई पक्राउ गर्नुभयो, उनले भिडियो सन्देशमा भनेका छन्। हजुरबाले नागरिकता लिएपछि बुबा कैलाशले वंशजको आधारमा नागरिकता प्राप्त गरेको सम्भवको दावी रहेको छ। कैलाश सिरोया नेपालमै जन्मिएर हुर्किएको नेपाली नागरिक भएको बताउँदै उनले अगाडि भने, उहाँ जन्मिँदा उहाँको बुबा नेपाली नागरिक भएको भए उमेर पुगेपछि सिडिओ कार्यालय गएर आफ्नो नेपाली नागरिकता लिनुभयो। यसैबीच उनले भनेका छन्, कैलाश सिरोयाको दाईहरूको नागरिकता क्याटेगोरी फरक छ। गृह मन्त्रालयको नियत त गृहमन्त्री आफैले पनि बुझ्नुपर्ने हो। दाईहरू जन्मिँदा हजुरबुवाले नेपाली नागरिकता पाउनु भएको थिएन। 9 जना मध्येको कान्छो छोरो कैलाश सिरोया जन्मिँदा हजुरबुवाले नेपाली नागरिकता प्राप्त गरिसक्नु भएको थियो। यति सरल कुरालाई किन जस्तो हल्लाबाजी गरिएको भन्दै उनले आक्रोश पोखेका छन्। हिमालयन रि इन्सुरेन्स र कान्तिपुर टेलिभिजनको डकुमेन्टमा कैलाशको नागरिकता नम्बर फरक रहेको स्पष्टीकरण दिँदै उनले त्यसमा टाइपिङ मिस्टेक भएको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता सम्भवको आरोपबारे गृहमन्त्रीले जवाब फर्काएका छन्। अब प्रमाणित गर्ने पनि उनीहरूले देखाउलान् भन्दै उनले अब फेरि उनलाई पनि पक्राउ गर्न सक्ने सङ्केत गरेका छन्। सहकारी ठगी सम्बन्धी समाचार लुकाउन गरेको आग्रह नमान्दा बुबा कैलाश सिरोयालाई पक्राउ गरिएको सम्भव सिरोयाको आरोपबारे उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले छोटो प्रतिक्रिया दिएका छन्। कान्तिपुर मिडिया ग्रुपका प्रबन्धक निर्देशक सिरोयाले सहकारी ठगी सम्बन्धी समाचार लुकाइदिन नलेखिदिन गृहमन्त्री रवि लामिछानेले गरेको आग्रहलाई व्यवस्था गर्दा आफ्ना बुबालाई थुनिएको बताएका थिए। सम्भवले कान्तिपुरका अध्यक्ष समेत रहेका कैलाश पक्राउबारे गम्भीर आरोप लगाइसकेपछि गृहमन्त्री रवि लामिछानेले त्यसबारे जानकारी लिन आफूले नभ्याएको बताएका छन्। सिंहदरबार स्थित कृषि समितिमा गाजा खुलाउने बारे भएको छलफलपछि बाहिरिने क्रममा गृहमन्त्री रवि लामिछानेले गृहमन्त्रीलाई सम्भवले लगाएको आरोपबारे पत्रकारले जिज्ञासा राखेका थिए, तर लामिछानेले सम्भवले सबैभन्दा पहिले इन्स्टाग्राममा राखेको उक्त करिब 8 मिनटको भिडियो आफूले हेर्न नपाएको प्रतिक्रिया दिएका छन्। मैले त्यो भिडियो हेर्न भ्याएको छैन, अरूले मलाई त्यसबारे सुनाए। उनले भने, मेरो बारेमा त्यो भनिसकेपछि प्रमाण पनि उहाँ सम्भवले नै ल्याइदिन्छु होला नि, उनले भनेका छन्। बुबा कैलाश सिरोया हाजिरी जमानीमा छुटिसकेको 2 सातापछि सम्भवले सहकारी ठगी प्रकरणको समाचार लुकाइदिन र विषय नउठाइदिन गृहमन्त्रीले पटक पटक आग्रह गरेको दावी उनले गरेका छन्। तर गृहमन्त्रीको आग्रह नमानी समाचार लेखिरहेपछि आफ्ना बुबालाई नागरिकता सम्बन्धी कसुर लगाएर समातिएको जिकिर समेत सम्भवले गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता गाँजाको व्यावसायिक उत्पादन र अध्ययन कानुनी रूपमा सहज बनाउन सरकारलाई निर्देशन दिएको छ। गाँजाको व्यावसायिक उत्पादन र अध्ययन अनुसन्धानका लागि कानुनी रूपमा सहज बनाउन सरकारलाई सांसदीय समितिले निर्देशन दिएको छ। आज बसेको प्रतिनिधि सभाको बैठक अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिले सरकारलाई निर्देशन दिएको हो। समितिको बैठकमा सभापति डाक्टर आर्जु राणा देउवाले बजेटमा उल्लेख गरेको गाँजाको व्यावसायिक उत्पादन गर्न कानुन निर्माण गर्ने व्यवसायलाई विषयलाई कार्यान्वयन सहज वातावरण बनाउन गृह र अर्थ मन्त्रालयलाई अनुरोध गरेका हुन्। यसैबीच बैठकमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले गाँजा खेती र औषधिजन्य उपयोगको विषयमा अध्ययन अनुसन्धानका लागि सरकारले एक महिनाभित्र नियमावली बनाउने प्रतिबद्धता समेत जनाएका छन्। दर्शकबिन, गाँजा खेती खुलाउन गराउने पक्षमा गृहमन्त्री र अर्थमन्त्री देखिएका छन्। नियमावली संशोधन गर्ने पनि तयारी भएको हो। औषधि र औद्योगिक प्रयोगका लागि नियमावली बनाएर गाँजा खेती गर्न दिने पक्षमा गृहमन्त्री रवि लामिछाने र अर्थमन्त्री वर्षमान पुन अनन्तमा एकमत देखिएको छ। अर्कोतिर प्रतिनिधि सभा अन्तर्गत रहेको कृषि सहकारी र प्राकृतिक स्रोत समितिले पनि दुवै मन्त्रालयलाई आगामी भदौसम्म मापदण्ड बनाएर गाँजा खेती खुल्ला गर्न निर्देशन समेत दिइसकेको छ। शुक्रबार अर्थ सचिव पुन गृहमन्त्री रवि लामिछाने विभिन्न मन्त्रालयका सचिवहरू तथा सहसचिव, गाँजासँग सरोकार राख्ने विभिन्न क्षेत्रका विज्ञ र सांसदहरूसँग गाँजा खुल्ला गर्ने विषयमा छलफल समेत भएको थियो। छलफलमा सहभागी अधिकांशले गाँजा आर्थिक उन्नतिको आधार वस्तु भएको बताउँदै मापदण्ड बनाएर खुल्ला गर्नु जोड दिएका छन्। समितिमा बोलाइएका गाँजाविद डाक्टर पङ्कज काजी महर्जनले गाँजा 200 प्रकारका औषधिमा प्रयोग हुने बताउँदै अन्य टेक्सटाइल, कस्मेटिक सामग्री लगायतको पनि निर्माणमा प्रयोग हुने बताएका थिए। दर्शकबिन, यसैबीच यता शिक्षा मन्त्री सुमना श्रेष्ठ लक्षित अभिव्यक्तिमा केपी शर्मा ओलीले स्पष्टीकरण दिएका छन्। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री समेत रहेकी रासपा सांसद सुमना श्रेष्ठलाई लक्षित गरी अभिव्यक्ति दिएका सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्पष्टीकरण दिएका छन्। चितवनको भरतपुर विमानस्थलमा शुक्रबार पत्रकारहरूसँगको कुराकानीमा अध्यक्ष केपी शर्मा ओलीले आफूले बोलेको कुरा अनावश्यक ढङ्गले शिक्षा मन्त्री श्रेष्ठसँग जोडिएको बताएका छन्। त्यो कसैसँग सम्बन्धित छैन, संयोगले कसैसँग कुनै नाम मिले जस्तो ठेगाना मिले जस्तो पनि लाग्दैन मलाई, त्यसलाई अनावश्यक ढङ्गले जोड्नु व्यर्थ छ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। ओलीले शिक्षा मन्त्री श्रेष्ठप्रति लक्षित गर्दै विदेशीसँग विवाह गरेर नेपाल घुम्न आएको बेलामा मन्त्री बनेको भन्ने अभिव्यक्ति दिएका थिए। त्यसबारे बुधबार मन्त्री श्रेष्ठले सामाजिक सञ्जाल मार्फत प्रतिवाद समेत गरेकी थिइन्। ओलीप्रति लक्षित गर्दै श्रेष्ठले महिलालाई हेर्ने मानसिकता विकराल रहेको बताएकी थिइन्। केपी शर्मा ओलीले दिएका अभिव्यक्तिप्रति रासपा सांसद शिशिर खनालले प्रतिनिधि सभाको बैठकमै कुरा समेत राखेका थिए। गृहमन्त्री रवि लामिछानेले पनि केपी शर्मा ओलीको चर्को आलोचना समेत गरेका थिए। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन्द्र शाह बालेनलाई फेरि कटाक्ष गरेका छन्। यसैबीच बालेनलाई केपी शर्मा ओलीले कटाक्ष गर्दै भैँसीको ढाडमा बसेको झिङ्गोले 4 लात हाने भनेर दङ्ग छ भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापटमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले सामाजिक सञ्जाल फेसबुकमा केही दिन अघि गरेको टिप्पणीमाथि जवाब दिएका छन्। भरतपुर विमानस्थलमा सञ्चारकर्मीहरूले गरेको प्रश्नमा आफूले कसैसँग अनावश्यक ढङ्गको विवादमा पर्न नचाहेको ओलीले बताएका छन्। उनले बालेनलाई लक्षित गर्दै भने, भैँसीको ढाडमा झिङ्गा बस्यो कि बस्यो के बस्यो त्यसले थाहा पनि पाएको हुँदैन, झिङ्गा दङ्ग परेको हुन्छ तर 4 लात हाने भनेर भाग्छ। म कसैसँग अनावश्यक ढङ्गको विवादमा पर्न चाहन्न। म राष्ट्रिय राजनीतिलाई परिपक्व, जिम्मेवार, सभ्य राजनीतिमा लैजानु पर्दछ, असभ्य राजनीतिमा होइन भन्ने पक्षमा भएको केपी शर्मा ओलीले बताएका छन्। बालेनले गिरिबन्धु टी स्टेट प्रकरणमा 10,000 अर्ब घोटला गर्न केपी शर्मा ओली संलग्न रहेको भन्दै फेसबुकमा लेखेका थिए।
उनले बजेटलाई राम्रो बनाउनु पर्दछ भनेर आफूले कुरा राखेको भए पनि केही असन्तुष्टि रहेको प्रश्न पारेका थिए। सत्ता समीकरणलाई भत्काउने प्रयास भइरहे पनि अहिले त्यो सम्भावना नरहेको केपी शर्मा ओलीको दाबी रहेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस निकट मानिने डाक्टर गोविन्द केसीले प्रधानमन्त्री प्रचण्डको राजीनामा सहितका माग राखेर फेरि 7 दिनको अल्टिमेटम दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिनु भन्ने सर्वोच्च अदालतको फैसला पुनरावलोकन सहितको माग राखेर डाक्टर गोविन्द केसीले पुनः अनसनको चेतावनी दिएका छन्। शुक्रबार विज्ञप्ति मार्फत 7 बजे माग अगाडि सारेका केसीले ती माग 7 दिनभित्र पूरा नभए अनसन बस्ने चेतावनी समेत दिएका छन्। वर्तमान परिवेशमा तपसिल विषयहरूमा नेपाल सरकार, चिकित्सा शिक्षा आयोग, सर्वोच्च अदालत लगायतका जिम्मेवारी निकायहरूका साथै आम नेपालीहरूको गम्भीर ध्यान आकर्षणका लागि यो विज्ञप्ति जारी गरेको छु। यदि 7 दिनभित्र मागहरू पूरा नभएमा पुनः सत्याग्रह सुरु गर्न बाध्य हुनेछु, गोविन्द केसीले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। केसीको मागको पाँचौं बुँदामा प्रधानमन्त्रीको राजीनामा मागिएको छ। सशस्त्र द्वन्द्वका पीडितहरूलाई न्याय हुने गरी र युद्ध अपराध तथा मानवता विरोधी जघन्य अपराधका दोषीहरू दण्डित हुने गरी निष्पक्ष रूपमा सङ्क्रमणकालीन न्यायको प्रक्रिया शीघ्र टुङ्ग्याइयोस् र यो अपराधमा संलग्न प्रमुख नेताहरूको हैसियतले प्रचण्डको प्रधानमन्त्री पदबाट राजीनामा आओस्, केसीले लेखेका छन्। आफ्नो पहिलो बुँदामा केसीले सर्वोच्च अदालतको फैसला पुनरावलोकन गर्न समेत माग गरेका छन्। विधि र मापदण्ड नपुगेको मेडिकल कलेजलाई सम्बन्धन दिनु भनी भनिएको फैसला पुनरावलोकनको प्रक्रिया तत्काल अगाडि बढाइयोस् र फैसला तुरन्त सच्याइयोस्, केसीले भनेका छन्। केही दिन अघि मात्र अनसन तोडेका केसीले फेरि अनसनको चेतावनी समेत दिएका छन्। दर्शकबिन, डाक्टर गोविन्द केसीबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता गण्डकीका मुख्यमन्त्रीले सोमबार विश्वासको मत लिने भएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले जेठ 28 गते विश्वासको मत लिने गरी तयारी गरेका छन्। गत जेठ 16मा उनी सर्वोच्च अदालतको परमादेशपछि दोस्रो कार्यकालका लागि मुख्यमन्त्री बनेका थिए। 60 सदस्यीय प्रदेशसभामा बहुमतका लागि 31 सांसदको समर्थन चाहिन्छ। तर पाण्डेसँग आफ्नो पार्टी नेपाली काङ्ग्रेसका 27 सिट मात्र छन्। उनलाई राप्रपाका 2 सिटले पनि साथ दिने सम्भावना रहेको छ। स्वतन्त्र सांसद दीपक मनाङको समेत साथ पाए पनि बहुमत पुग्दैन। विपक्षमा रहेको नेकपा एमाले माओवादी केन्द्र गठबन्धनले विश्वासको मत दिने सम्भावना छैन। तत्काल विश्वासको मत पाउने सम्भावना नरहेपछि मुख्यमन्त्री पाण्डेले बिहिबार काठमाडौँमा पुगेर शीर्ष नेताहरूसँग छलफल गरेका छन्। छलफलपछि उनी बजेट अगावै विश्वासको मत लिन लागेका हुन्। गण्डकी प्रदेशसभा नियमावली 2080 को नियम 150 बमोजिम विश्वासको मत सम्बन्धी प्रस्तावको सूचना प्रदेशसभा सचिवालयमा शुक्रबार साँझ दर्ता भएको छ। दर्शकबिन, यसैबीच यता आगामी चुनावमा बहुमत ल्याउने गरी तयारी गर्ने विमलेन्द्र निधिले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिले पार्टीभित्रका समस्या समाधान गर्दै आगामी चुनावमा पार्टीले बहुमत ल्याउने गरी तयारीमा लागेको बताएका छन्। बिहान वीरेन्द्रनगरमा आयोजित पत्रकार सम्मेलनमा विमलेन्द्र निधिले पार्टीभित्रको वितृष्णा अन्त्य गर्दै असन्तुष्ट र असहमतिलाई सहज बनाउन देशभर छलफल र भेटघाट अगाडि बढाएको बताएका छन्। पार्टीभित्रको समस्या समाधान गरिनु पर्दछ भनेर म कर्णालीमा आएको हुँ, उनले भने। पार्टीभित्र गुटबन्दीको व्यवस्थापन विचारका आधारमा समाधान गर्नुपर्ने निधिको धारणा रहेको छ। उनले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदको कारण राष्ट्रिय राजनीतिमा समस्या आइरहेको बताउँदै यसअघि चुनावमा माओवादीसँग गठबन्धन गरे पनि त्यो टिक्न नसकेको उनको भनाइरहेको थियो। पहिलो चरणमा प्रचण्ड, त्यसपछि माधव नेपाल र अन्तिम चरणमा शेरबहादुर देउवा प्रधानमन्त्री हुने सहमति भए पनि प्रधानमन्त्री दाहालले त्यसमा टिक्न नसक्दा गठबन्धन टुटेको पनि विमलेन्द्र निधिले बताएका छन्। अब नेपाली काङ्ग्रेसले आगामी चुनावमा बहुमत ल्याउने गरी तयारी गर्ने उनले टिप्पणी गरेका हुन्। दर्शकबिन, यसैबीच यता शिक्षा विज्ञान तथा प्राविधि मन्त्रालयले उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2075 सार्वजनिक गरेको छ। मन्त्रालयको वेबसाइट मार्फत प्रतिवेदन सार्वजनिक गरेको हो। प्रतिवेदन सार्वजनिक गर्दै शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री सुमन श्रेष्ठले प्रतिवेदनका सकारात्मक तथा सान्दर्भिक पक्ष कार्यान्वयनमा लैजान र समसामयिक विषयमा परिमार्जन गरिने बताएकी छन्। यही जेठ 1 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उक्त प्रतिवेदन मन्त्री श्रेष्ठलाई हस्तान्तरण गरेका थिए। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यकालमा नेपाल सरकार मन्त्रिपरिषदको 2075 असार 32 गतेको निर्णयबाट तत्कालीन शिक्षा मन्त्री गिरिराज मणि पोखरेलको अध्यक्षतामा 24 सदस्यीय आयोग गठन भएको थियो। दर्शक महानुभाव, अन्तत त्यसैको फलस्वरूप उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन सार्वजनिक भएको छ।
यसैबीच यता उपेन्द्र यादवको मुद्दा हेर्दा हेर्दैमा रहेको छ। अशोक राई नेतृत्वको जसपा दर्ता गर्न निर्वाचन आयोगको निर्णय बदरको माग गर्दै उपेन्द्र यादवले दायर गरेको रिट उपरको सुनवाई हेर्दा हेर्दैमा राखिएको छ। सर्वोच्च अदालतले हिजो सुनवाई पछि उक्त रिट हेर्दा हेर्दैमा राखेको अदालतले जानकारी दिएको छ। सुनवाईका लागि न्यायाधीशद्वय हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासमा पेशी परेको थियो। जेठ 2 गते न्यायाधीश विनोद शर्माको इजलासले निर्वाचन आयोगको निर्णय यथास्थितिमा राख्न आदेश दिँदै छलफलका लागि दुवै पक्षलाई बोलाएको थियो। यादवले निष्क्रिय भइसकेको कानुनलाई टेकेर पार्टी फुटाएको भन्दै अहिले आयोगले थालेको शनाखत प्रक्रिया पनि यथास्थितिमा राख्न माग गरेका छन्। यता प्रधानमन्त्रीको विश्वासको मत रोक्न पनि यादवले रिट हालेका थिए, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने विश्वासको मत पाइसकेका छन्। जसपा नेपालमा रहेका 12 जना सांसद 7 जना लिएर अशोक राईले जसपा दर्ता गराइसकेका छन्। दर्शकबिन, यसैबीच यता उपत्यकाको फोहोर व्यवस्थापनबारे मेयर्स फोरमसँग प्रधानमन्त्रीले छलफल गरेका छन्। बालेन्द्र शाह भने अनुपस्थित रहेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग काठमाडौँ उपत्यका नगरपालिकाहरूको साझा मञ्च मेयर्स फोरमका पदाधिकारीहरूले छलफल गरेका छन्। प्रधानमन्त्रीले आयोजना गरेको छलफल बैठक काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनमा सङ्घीय सरकार र स्थानीय सरकारको भूमिका र दायित्वका विषयमा केन्द्रित रहेको थियो। उक्त छलफलमा प्रधानमन्त्री प्रचण्डले काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको सामान्य सङ्घीय सरकारले नै गरोस् भन्ने मेयर फोरम्सको सिफारिस बमोजिम लगानी बोर्डले त्यस सम्बन्धी आवश्यक प्रक्रिया अगाडि बढाउने जानकारी दिएको हो। प्रधानमन्त्रीले भने तपाईँहरूको फोरम काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन सम्बन्धी कामको सामान्य सङ्घीय सरकारले गरोस् भनेर भन्ने सिफारिस गरिएको छ। सोही अनुसार सरकारले आगामी बोर्डलाई सम्बन्धित प्रक्रिया अगाडि बढाउन निर्देशन गरेको छ। लगानी बोर्डको बैठकमा समेत सम्बन्धी छलफल भई कार्यान्वयनमा अगाडि बढ्ने निर्णय भएको छ। अब यो काम तीव्रताका साथ अगाडि बढ्ने बताइएको छ। ललितपुर महानगरपालिकाका मेयर चिरमबाबु महर्जन, काठमाडौँ उपत्यकाका उपमेयर सुनिता डङ्गोल लगायत काठमाडौँ उपत्यकाभित्रका नगरपालिकाका मेयर उपमेयरको प्रतिनिधित्व रहेको बैठकले सामान्यका साथ फोहोर व्यवस्थापन गर्ने सम्बन्धी छलफल गरेको हो। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी संस्था जनता भ्रमित गरेर शोषण गर्ने माध्यम बनाउँदा विकृत देखिएको बताएका छन्। सहकारी केन्द्र नेपालले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले सहकारी पनि नाफा कमाउने पुँजीवादीकै ब्याङ्क जस्तो भएको बताएका छन्। यसैबीच सहकारीलाई सहकारीको मूलभूत मूल्य, मान्यता र सिद्धान्तभन्दा बाहिर गएर नाफा कमाउन पुँजीवादी बैंक जस्तो बनाइयो। उनले भने सहकारी कुनै न कुनै तरिकाले जनतालाई भ्रमित गर्ने, शोषण गर्ने माध्यम बनाएपछि विकृत देखिनै पर्ने थियो। उनले भने विकृत अपरिहार्य थियो, देखा पर्यो। प्रधानमन्त्री प्रचण्डले आफू पनि सहकारी पीडित भएको महसुस भएको बताउँदै सहकारीमा कुनै पार्टी विशेषभन्दा आफू आफै साथीहरूबाट सहकारी पीडित बनेको उनले बताएका छन्। सहकारीमा यो र त्यो पार्टी भन्ने मात्रै छैन, हाम्रो पार्टीसँग सम्बन्धित साथीहरूले पनि सहकारी खोलेर काम गर्ने भनेर सुरु गर्नुभयो। उनले भने म पनि एउटा सहकारी पीडित हुँ भन्ने लागेको छ। पार्टी नेतृत्व र मलाई सहकारी खोल्ने साथीहरूले जति अरूले सताएका छैनन् भनेका छन्। उनले अहिलेको संरचनाबाट सहकारी समस्या समाधान नहुने र सहकारी आन्दोलनले पुनर्जीवित नपाउने सरकारको निष्कर्ष रहेको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता भाटभटेनीका सञ्चालक गुरुङले धनगढी नगर प्रमुख शैक्षिक सुधार कोषमा 5,25,000 सहयोग गरेका छन्। भाटभटेनी सुपर मार्केटका अध्यक्ष तथा प्रबन्धक निर्देशक मिनबहादुर गुरुङले धनगढी नगर प्रमुख शैक्षिक सुधार कोषमा आर्थिक सहयोग गरेका छन्। विपन्न परिवारका बालबालिकाहरूको लागि विद्यालय पोसाक तथा पाठ्य सामग्री खरिदका लागि भनेर गुरुङले 5,25,000 रुपियाँ धनगढी नगर प्रमुख शैक्षिक सुधार कोषमा आर्थिक सहयोग गरेका हुन्। गुरुङले धनगढी नगर प्रमुख शैक्षिक सुधार कोषमा शैक्षिक गुणस्तर सुधार कार्यक्रम सञ्चालनका लागि छनौट भएका नमुना विद्यालयका 100 जना बालबालिकाका लागि पोसाक तथा पाठ्य सामग्री खरिद गर्न सो रुपियाँ सहयोग गरेको धनगढी उपमहानगरपालिकाले जानकारी दिएको छ। विपन्न परिवारका बालबालिकाहरूको पठन पाठनका लागि भनेर धनगढी उपमहानगरपालिकाले नगर प्रमुख शैक्षिक सुधार कोष स्थापना गरेको हो। कोषमा आर्थिक सहयोग गर्नेहरूको संख्या बढ्दै गएको धनगढी उपमहानगरपालिकाले जानकारी दिएको छ। धनगढी उपमहानगरपालिकाले ग्रामीण क्षेत्रका विद्यालयलाई छनौट गरी नमुना विद्यालय बनाउन पहल चालेको छ। ती विद्यालयमा अध्ययनरत छात्राहरू आर्थिक अभावका कारण ड्रप आउट हुन नपरोस् भनेर नगर प्रमुख शैक्षिक सुधार कोष स्थापना गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच हाँडी गाउँ घुम्न जान मेयर बालेन्द्र शाहले अपिल गरेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले हाँडी गाउँ घुम्न जानको लागि अपिल गरेका छन्। सहरी वातावरण सुधारका लागि सवारी साधनबाट उत्सर्जन हुने प्रदूषक तत्त्वमा कमी आउन झन्डै एक वर्षदेखि प्रत्येक शनिबार हाँडी गाउँमा गाडी रहित दिन कार फ्री डे मनाइने आएको जनाउँदै हाँडी गाउँ घुम्न जान अपिल गरेका हुन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, घुम्न जाउँ है ऐतिहासिक हाँडी गाउँ। उनले भनेका छन्, सहरी वातावरण सुधारका लागि सवारी साधनबाट उत्सर्जन हुने प्रदूषक तत्त्वमा कमी ल्याउन झन्डै एक वर्षदेखि प्रत्येक शनिबार हाँडी गाउँमा गाडी रहित दिन कार फ्री डे मनाइँदै आएको।